आउनुहोस् है, सस्तो मस्त छ यहाँ त, सस्तो छ, होलसेलमा दिनुहुन्छ।
ल एकदम सस्तो होलसेलमा होइन दिनुहुन्छ हाम्रो यहाँ भतिजले होइन।
पाकि पनि सकेको छ, यो फल त फुल्दैछ पनि छ, पाकेको छ मजाले, निकै पाकेको छ, निकै छ हौ।
हो फुल्दै पनि छ। यहाँ चाहिँ हाम्रो छिमेकी बहिनीले पनि तपाईँहरूलाई आह्वान गर्नुभयो, ल यसो भिजिट गर्नु होला यदि भिजिट गर्नुभएको छैन भने सम्झिनुहुन्न।
पाइन्छ हौ यसरी। म त बिउ पनि लान आँटेको रोप्नुको लागि,
ल बिउ पनि लानु आँट्नु भएको रहेछ। ल यो त बिउ त फ्रीमा होइन,
बिउ फ्रीमै होला, म त फ्रीमा लगेको नि त, अफरमै
अफरमा हो। गोपालजी ल यो चाहिँ उहाँले भनिसक्नुभयो हाम्रो घरबेटीले।
भइसक्यो नि त, पारा उ भएर के के भन्छ नि त्यस्तै हो।
ए उहाँले चाहिँ फ्रीमा अरे।
म त लान आँटेको रोप्नु, बिउ पनि लान आँटेको छु रोप्नुलाई।
ल तपाईँले फ्रुट किन्नु आउनु होला। कसरी केजीको हो नि?
यो 3.5 सस्तै हो नि अनि,
350ले। मार्केटमा त 450 500 पनि भन्छन्, धेरै फाइदा छ नि। यहाँ फेरि अब मार्केटमा भनेको कहिले टिपेको त्यो फ्रिजमा राखेको, यो चाहिँ एकदम ताजा फलफुल खानु होला।
3.5 नै हो। यहाँ फेरि ताजा भनेको ताजै हुन्छ नि। ए धेरै पनि दिनुपर्छ क्या, 1 किलो मात्रै छ त यहाँ, धेरै छ नि।
यो चाहिँ टेस्टको लागि पनि दिनुभयो होला एउटा एक्स्ट्रा सानो। हमेसा म किन्नु आउँदा उहाँले टेस्ट गराएर मात्रै पठाउनुहुन्छ हो।
यहाँ आएपछि त निकालेर धेरै दिनुहुन्छ नि त, 1 किलोभन्दा धेरै छ नि कहाँ यति 1 किलो।
ल अरूतिर परतिर अरूहरूलाई पनि सेयर गर्नु होला ल, आज टिप्दैछ भनेर।
मैले भन्दैछु दिएँ लछियालाई।
नभए धेरै मान्छेले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो यो भिडियो हेरेर।
ए ल ल,
ल कहिले टिप्छौ, ल हामीलाई पनि खबर गरौँ है भन्थ्यो।
पाकिसकेको छ, आउँदा हुन्छ, पाकिसकेको छ, पुरै पाकेको छ, निकै मैले पाएको मात्रै।
अब त्यो टिपेको बेला मात्रै आउनु पऱ्यो नि त होइन। हो एकदम पाकिसकेको छ। ल उहाँ बहिनीलाई पनि केही कुरा राख्नुभएकोमा धेरै धेरै धन्यवाद।
ल ल बाई बाई, म त यहाँ दुई हातमा समातिरहेको छु।
ल स्याउपाखा।
स्याउपाखा ल पाएको छ, निकै पाएको छ, आउनु चाहिँ तपाईँहरू साथीभाइहरू दाजुभाइहरू।
ल हो एकदम दामी छ है। ल मजाले पाएछ। Okay see you, bye everybody, good morning. अहिले चाहिँ हामी यहाँ गोपाल लुम्पुवा लिम्बू भतिजको ड्रागन खेतीमा चाहिँ हामी उपस्थित भएका छौँ। अहिले उहाँको चाहिँ लगभग 4-5 लट बेचिसक्नुभयो है। त्यसै गरी यहाँ अहिले योसँग चाहिँ छैटौँ लट हुन्छ। यो पनि अहिले कोही फलिरहेको छ है, कोही भने मजाले फुलिरहेको छ। ल यस्तो छ यहाँ ड्रागन खेती। यहाँ पहिला पनि मैले हजुरहरूलाई देखाएको थिएँ है। ल एकदम फाइदा छ यो चाहिँ। अब तपाईँको 1-2 बिघा खेती गर्नुभन्दा यो 1-1.5 कट्ठामा चाहिँ यसरी अब मेहनत गऱ्यो भने ड्रागन फ्रुटले राम्रो आम्दानी हुँदो रहेछ। उहाँको इयरली लगभग 2 लाखको आसपासमा चाहिँ उहाँलाई इन्कम हुँदो रहेछ। उहाँले पहिल्यै यो विषयमा चाहिँ भनिसक्नु भएको छ। ल तपाईँहरूले पनि यो यसलाई अब त्यति मेहनत छैन होइन, अरू हेरी एकपटक लगाएपछि बिचमा यसो गोडमेल गर्नु अनि यसो हाँगाहरू अलिकति पहिलोहरू बोकोहरू निकाल्नु मात्रै रहेछ। यसलाई खासै त्यति मेहनत गर्नु पर्दैन। ल उहाँको चाहिँ यति मजाले ड्रागन आएको छ। एकदम यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक छ है। यो सिजन अनुसारको फलफुलहरू हजुरहरूले पनि खाने आदत बसाल्नुहोला, एकदम स्वास्थ्य राम्रो हुनेछ है। स्वास्थ्य नै मान्छेको ठुलो धन हो भने जस्तै अब अरू अरूमा पैसाहरू इन्भेस्ट गर्नुभन्दा यसरी आफ्नो हेल्थ राम्रो बन्ने फलफुलहरू चाहिँ तपाईँहरूले युज गर्नुहोला भन्न चाहन्छु है। यहाँ हाम्रो सिर्जना बहिनीले पनि अघि नै फ्रुट किनिसक्नु भएछ। अनि कस्तो लाग्यो?
राम्रो राम्रो रहेछ, ठुल्ठुलो रहेछ, मजाले पाएको
ल हाम्रो यहाँ सिर्जना बहिनीलाई पनि स्वागत छ। केही कुरा राखौँ न, यहाँ कति टाढोबाट आउनुभयो तपाईँ?
यहीँ नजिकबाट ठुल्ठुलो मजाको रहेछ, खाने गरेछ नि, मिठो हुन्छ, साह्रै मिठो हुन्छ, टेस्टी हुन्छ त।
नजिकै हो। अनि कस्तो पहिला पनि खाने गर्नुभएको थियो? हो एकदम टेस्टी हुन्छ नि यो त, दुई खालको हुन्छ नि त होइन, एउटा सेतो खालको, यहाँ चाहिँ दुई खालको मात्रै छ, सेतो र रातो।
दुई खालको, यो रातो खालको, सेतो खालको, पहेँलो खालको पनि हुन्छ,
यहाँ अस्ति हाम्रो गोपालजीले भनेको आधारमा मिठो छ नि।
रातो। साह्रै मिठो छ हौ यहाँको त, मिठो छ।
यसको के छ फाइदा, केही राखौँ न, ड्रागन फ्रुटको केही फाइदा होला र त खाइन्छ हो।
फाइदा छ नि, अब बिरामीले पनि खानु भइहाल्छ। यो त साह्रै गर्मी छ, जस्तो बिरामीले पनि खानुहुन्छ नि त यो त,
हो बिरामीले पनि खानुहुन्छ होइन। यो एउटा ब्लड जसको अलिकति कमी छ, ब्लडको मात्रा पनि यसले बढाउँछ होइन।
सुगर प्रेसरहरूले।
खानुमा टेस्टी।
लु किन्ने आउनुहोस् है, सस्तो मस्त छ यहाँ त, सस्तो छ, होलसेलमा दिनुहुन्छ।
ल एकदम सस्तो होलसेलमा होइन दिनुहुन्छ हाम्रो यहाँ भतिजले होइन।
पाकि पनि सकेको छ, यो फल त फुल्दैछ पनि छ, पाकेको छ मजाले, निकै पाकेको छ, निकै छ हौ।
हो फुल्दै पनि छ। यहाँ चाहिँ हाम्रो छिमेकी बहिनीले पनि तपाईँहरूलाई आह्वान गर्नुभयो, ल यसो भिजिट गर्नुहोला। यदि भिजिट गर्नुभएको छैन भने स्वस्थ रहनुको लागि चाहिँ
हजुर,
यो सिजन अनुसारको फलफुलहरू लिनुहोला।
ठुल्ठुलो लागेको छ अहिले।
यहाँ हाम्रो गोपालजीले चाहिँ अब एकदम फ्रुटहरू चाहिँ अब टिप्दै हुनुहुन्छ।
म त यो लिएर हिँडेँ अब रोप्नु पनि बिउ पनि लाँदैछु म।
त्यहाँ अरूलाई पनि यसो प्रचार प्रसार गरौँ है, आज यहाँ हाम्रो उहाँहरूको चाहिँ यसरी सेल हुँदैछ भनेर।
बिउ पनि पाइन्छ भन्नु है, बिउ पनि पाइन्छ हौ,
अस्ति सोधे सोधै थियो अरूले, काटेको बेला चाहिँ अब के अरे टिपेको बेला चाहिँ उहाँहरूले सम्झिनुहुन्न।
यता लाउनु त, बिउ पनि पाइन्छ हौ यसरी। म त बिउ पनि लान आँटेको रोप्नुको लागि।
ल बिउ पनि लानु आँट्नु भएको रहेछ। ल यो त बिउ त फ्रीमा होइन,
बिउ फ्रीमै होला, म त फ्रीमा लगेको नि त, अफरमै।
अफरमा हो। गोपालजी ल यो चाहिँ उहाँले भनिसक्नुभयो हाम्रो घरबेटीले।
भइसक्यो नि त, पारा उ भएर के के भन्छ नि त्यस्तै हो।
ए उहाँले चाहिँ फ्रीमा अरे।
म त लान आँटेको बिउ पनि लान आँटेको छु रोप्नुलाई।
ल तपाईँले फ्रुट किन्नु आउनु होला। कसरी केजीको हो नि?
ए यो 3.5 सस्तै हो नि,
350ले। मार्केटमा त 450 500 पनि भन्छन्, धेरै फाइदा छ नि। यहाँ फेरि अब मार्केटमा भनेको कहिले टिपेको त्यो फ्रिजमा राखेको, यो चाहिँ एकदम ताजा फलफुल खानु होला।
3.5 हो। यहाँ फेरि ताजा भनेको ताजै हुन्छ नि। ए धेरै पनि दिनुपर्छ क्या, 1 किलो मात्रै छ त यहाँ धेरै छ नि।
यो चाहिँ टेस्टको लागि पनि दिनुभयो होला एउटा एक्स्ट्रा सानो। हमेसा म किन्नु आउँदा उहाँले टेस्ट गराएर मात्रै पठाउनुहुन्छ हो।
यहाँ आएपछि त निकालेर धेरै दिनुहुन्छ नि त, 1 किलो भन्दा धेरै छ नि कहाँ यति 1 किलो भन्दा।
ल अरूतिर परतिर अरूहरूलाई पनि सेयर गर्नु होला ल, आज टिप्दैछ भनेर।
मैले भन्दैछु त्यो लक्ष्यलाई पनि।
नभए धेरै मान्छेले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो यो भिडियो हेरेर, ल कहिले टिप्छौ, ल हामीलाई पनि खबर गरौँ है भन्थ्यो।
ए ल ल, पाकिसकेको छ, आउँदा हुन्छ, पाकिसकेको थोरै पाकेको, निकै छ नि पाकेको।
अब त्यो टिपेको बेला मात्रै आउनु पऱ्यो नि त होइन। हो एकदम पाकिसकेको छ। ल उहाँ बहिनीलाई पनि केही कुरा राख्नुभएकोमा धेरै धेरै धन्यवाद।
ल ल बाई बाई, म त यहाँ दुई हातमा समातिरहेको छु।
ल स्याउपाखा।
स्याउपाखा ल पाएको छ है, निकै पाएको छ, आउनुहोस् है तपाईँहरू साथीभाइहरू दाजुभाइहरू।
ल हो एकदम दामी छ है। ल मजाले पाएछ। Okay see you bye. हाम्रो यहाँ गोपालजीले चाहिँ एकदम यहाँ वेट गर्नलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ। तौलिने मेसिन पनि उहाँले एकदम अटोमेटिकवाला लिनुभएको छ। यसरी उहाँले तौलिँदै हुनुहुन्छ। ठ्याक्कै 2 केजीदेखि पनि धेरै, झन्डै 2.25 केजी दिनुभयो उहाँले। यो फाइदा छ यसरी एक पाउ अब एक्स्ट्रा पाउनु भनेको त एउटा राम्रो कुरो हो नि। यसरी तपाईँको मार्केटमा किन्नुभयो भने त अनि तपाईँको 5 ग्राम 10 ग्राम पनि पैसा लिनुहुन्छ। उहाँले चाहिँ अब 300 ग्राम छुट गर्नुभएको छ 2 केजी लिएकोमा। ल तपाईँहरू पनि यहाँ भिजिट गर्नुहोला है। अब यो मार्केटको रेटभन्दा यहाँ 100-150कै फरक पर्छ। यहाँ मैले चाहिँ अघि 2 केजी, अब अहिले 1 केजी तौलिँदैछ। यहाँ पनि उहाँले 200 ग्राम ज्यादा दिनुभएछ। यसरी त अब धेरै लग्यो भने त झन् 1 केजी नै फाइदा हुने रहेछ त अगते। ल यस्तो छ है। ल यति भन्दै आजको भिडियो, आजको ब्लग म यहीँ अन्त गर्न लागिरहेको छु। फेरि पनि म तपाईँहरूलाई यसरी नै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ब्लगहरू तपाईँहरू समक्ष म लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। Okay, bye bye.